अहिलेसम्म हामी घाम नभनेर, पानी नभनेर, धुलो नभनेर निरन्तर आफ्नो बचत फिर्ताका लागि सङ्घर्ष गरिरहेछौँ। आज ध्यान आकर्षण गराउने मात्र कार्यक्रम थियो र हामी शान्तिपूर्ण तरिकाले अहिलेसम्म यसैमा छौँ र उहाँहरूले सकारात्मकै लिनुभएको छ। पनि सुनिएन भने अब फेरि हाम्रो आन्दोलनको चाहिँ आधीबेरी आउँछ। यो कुरा चाहिँ राज्यले बुझोस्। हामी चुपचाप छौँ, हामी निरन्तर ध्यान आकर्षण गराइरहेका छौँ। अब सुन्दै नसुन्ने, कानमा तेल हाल्ने अनि ठगहरूका मात्र कुरा सुन्ने, पीडितको कुरा नसुन्ने भयो भने यो सरकारलाई भारी पर्छ। माथि गरेर ल सबैजनाले बाई बाई ल। जय सहकारी पीडित ल। भर्खरै मात्र सहकारी मन्त्री बलराम अधिकारीज्यूको घुस काण्डको कुराहरू आइरहेछ, यत्र तत्र बजारमा सुनिएको छ। सम्पूर्ण हाम्रा सहकारी पीडित संयोजक साथीहरू र सम्पूर्ण महासंघका पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा पीडित सदस्यज्यूहरूमा अहिलेसम्म हामी घाम नभनेर, पानी नभनेर, धुलो नभनेर निरन्तर आफ्नो बचत फिर्ताका लागि सङ्घर्ष गरिरहेछौँ। आज सबैजना आउनु भएको छ, अन्तिम समय यहाँहरू टिक्नु भएको छ। यो नै हाम्रो सफलता बुझ्नुपर्छ। यसैलाई नै सबैजनाले हाजिरी गर्नुभयो र सबैजनाले गर्नुभयो। हामीले यहाँ ध्यान केन्द्रित गराएका छौँ। मुख्य यहाँभन्दा पनि यो प्राधिकरण नै थियो अघि जहाँ गयौँ हामीले, यहाँबाट पनि के के हुन सक्छ त, कर्जा असुलीका लागि के के हुन सक्छ भन्ने कुराका लागि छलफल भयो र यहाँ भए बमोजिमका कुराहरूमा अब धेरै डिबेट नगरिकन हामीले महासङ्घले निरन्तर यहाँ चाहिँ आवश्यक परेको कानुन निर्माण गर्नु पर्यो र सहजीकरण गर्ने वातावरण महासङ्घको सिफारिसमा गर्नु पर्यो भनेका छौँ। त्यसैले आज ध्यान आकर्षण गराउने मात्र कार्यक्रम थियो र हामी शान्तिपूर्ण तरिकाले अहिलेसम्म यसैमा छौँ र उहाँहरूले सकारात्मकै लिनुभएको छ। र सबैजनालाई म के आग्रह गर्न चाहन्छु भने अब हामी छलफल गर्छौँ, महासङ्घमै बसेर छलफल गर्छौँ। आज हामीले ध्यान केन्द्रित गराइसकेका छौँ, एक हप्ता जति हामी समय दिन्छौँ। त्यस पश्चात भएन भने बिचमा फेरि पनि हामी आफ्नो डेलिगेसन जान्छौँ। अब यो भिडभाड नगरिकन हाम्रा साथीहरू डेलिगेसन जानुहुन्छ, तपाईँ संयोजक साथीहरूलाई मात्रै हामीले दुःख दिनेछौँ। र त्यस पश्चात पनि सुनिएन भने अब फेरि हाम्रो आन्दोलनको चाहिँ आधीबेरी आउँछ। यो कुरा चाहिँ राज्यले बुझोस्। हामी चुपचाप छौँ, हामी निरन्तर ध्यान आकर्षण गराइरहेका छौँ। अब सुन्दै नसुन्ने, कानमा तेल हाल्ने अनि ठगहरूका मात्र कुरा सुन्ने, पीडितको कुरा नसुन्ने भयो भने यो सरकारलाई भारी पर्छ। यही भन्दै आजको हाम्रो यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै सबैजना सुरक्षित घर पुग्नुहोला, खुसी रहनुहोला। महासङ्घले आयोजना गरेको कार्यक्रमलाई ध्यान दिनुहोला र अनलाइन जो जो समस्याग्रस्त भएका छन् उनीहरूको त अनलाइन माग दाबी भइराखेको छ र अनलाइन माग दाबी फारम नभरेका समस्याग्रस्त भएका सहकारीहरूका साथीहरूले महासङ्घमा आबद्ध हुने, त्यहाँ आउने, बेला बेलामा काम नहुँदाखेरि आउने, बुझ्ने गर्नुहोला। किनभने यहाँहरू अचानक आत्तिनुहुन्छ, पैसा बाँड्न सुरु गरे भनेपछि मात्रै थाहा हुँदो रहेछ, अगाडि के के हो थाहा नहुँदो रहेछ। त्यसरी हुँदैन नि, अगाडि पनि आउने गर्नु पर्यो, बाँड्दाखेरि मात्रै थाहा हुने भन्ने होइन। अनि हामी 500 जनाको ग्रुप निर्माण गर्दैछौँ र यो 500 जनाको ग्रुपमा के हो, 500 जना के गर्न खोजेको भन्ने कुरा त्यहाँ आएर बुझ्नु होला। त्यसैले म यहाँहरूलाई आग्रह गर्दै होइन, त्यहाँ चाहिँ अब हाम्रो वीरेन्द्रजी हुनुहुन्छ, यहाँ चाहिँ सन्तोष पन्तजी हुनुहुन्छ, जगन्नाथ सापकोटाजी हुनुहुन्छ, होइन, तपाईँहरूका चाहिँ मुख्य लिडर भइहाल्नुभयो, हाम्रो देवजी हुनुहुन्छ, लगायत हाम्रो चाहिँ सबै साथीहरू त्यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ यो अभिमतको राजेन्द्र सर हुनुहुन्छ, राजकुमारजी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो पहल सिंह केसीजी हुनुहुन्छ, लगायत सबैलाई सम्पर्क गरेर यहाँ छिटोभन्दा छिटो एकदमै सक्रियताका साथ यसरी नै यहाँहरू हौसला लिएर अगाडि बढ्नुभयो भने सम्भव छ त्यहाँ।
ओ हुन्छ नि, घरमा बसेर उसको आयो मेरो आउँछ भन्यो भने त सिद्धियो, उसको आउँछ आफ्नो त आएको आयो, पैसाको खोटा हुँदैन, चलेर नआउँदो रहेछ। हेर्नुहोस् है, अहिले हातले यो के भन्छ, हातले राखेको के खुट्टाले दुःख पायो भन्छ नि, हातले दिएको खुट्टाले दुःख पायो हो, आफै नै हातले दिएको त खुट्टाले दुःख पाउँछ भने यो त ठगहरूलाई दिएको निकाल्न त निकै गाह्रो छ। हेर्नुहोस्, त्यसैले सम्भव छ, फेरि गाह्रो छ भन्नेमा निकाल्न सम्भव छैन होइन, निकाल्न सक्ने सम्भव छ। र तपाईँहरूले आफ्ना नेतृत्वलाई पनि राम्रोसँग हेर्नुपर्ने हुन्छ, राम्रो काम गरेको छ कि छैन, महासङ्घले पनि राम्रो गरेको छ कि छैन। चुपचाप कानमा तेल हालेर बस्ने हो भने राज्य जसरी बसेको छ त्यस्तै हुन्छ हाम्रो। त्यसैले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि चुपचाप बस्ने होइन, न्यायका लागि यहाँहरू भरपुर यसरी नै यही ऊर्जा शक्तिका साथ अगाडि बढ्न आग्रह गर्दै आज यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै सबैजनाको माझबाट म बिदा हुन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद। र हात माथि गरेर ल सबैजनाले बाई बाई ल। जय सहकारी पीडित।
हामी पीडितहरूको सुनवाई गरिदिनु र भागेको जति पनि सहकारी पीडित भागेकोहरू छ तिनीहरूलाई समातेर तिनीहरूको सम्पत्ति जफत गरेर हुन्छ कि तिनीहरूलाई थुनेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो पैसा दिनु पर्यो सरकार भनेर हामीले पटक पटक सरकारलाई भन्दाखेरि पनि सरकारले कानमा तेल हालेर बसेछ भनेदेखि हामी योभन्दा के भन्ने। आज यो हामी यहाँ आउनुको उद्देश्य पनि त्यही नै हो।
सहकारी मन्त्री हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। नाममात्रको सहकारी मन्त्री चाहिँदैन, नाममात्रको सहकारी मन्त्री चाहिँदैन। भ्रष्ट सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे. भ्रष्ट सहकारी मन्त्री बलराम अधिकारी राजीनामा दे. हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरू होसियार, देशको अर्थतन्त्र ध्वस्त गर्ने दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, भ्रष्टाचारी होसियार,